नमस्कार, हजुरहरूलाई स्वागत छ सुनौलो सृष्टिमा। कोरोना भाइरस जसले पुरै विश्वमा तहल्का मच्काइरहेको अवस्थामा विश्वभरि थुप्रै देशहरू लकडाउन गरिएको छ। थुप्रै देशहरू यस भाइरसबाट संक्रमित भएको अवस्था छ, जसले विश्वको अर्थतन्त्रमा ठुलो असर गरेको अवस्था छ। यस्तो सङ्कटमा लकडाउनपछि नेपालको अर्थतन्त्र कस्तो होला? प्रोग्रेस होला कि डिप्रिसिएसन होला कि सामान्य अवस्थामा आउला? के होला त? के होला त लकडाउन पछिको स्थिति? आर्थिक मन्दी त देशमा आइसकेको छ, नेपालको जिडिपी त घटिसकेको छ। यस्तो अवस्थामा बिजनेसको क्याटेगोरी तीन प्रकारका हुन्छन् र तिनीहरू हुन् विनर, लुजर र इनबिटविनर्स। ल, यसको बारेमा हामी थोरै जान्छौँ। कुन बिजनेस क्याटेगोरी चाहिँ विनरमा पर्लान्? तिनीहरू यस प्रकारका छन्, जसमा ई कमर्स मार्केट प्लेसेस, यसमा सबै वस्तुहरू अनलाइनबाट नै बिक्री वितरण हुन्छन्, जसबाट हाम्रा आवश्यक वस्तुहरू हाम्रो आफ्नै घर दैलोमा डेलिभरी हुन्छन्। उदाहरणका लागि एमाजोन, दराज जस्ता कम्पनीहरू फाइदामा छन्। नम्बर 2मा इन्टरटेनमेन्ट, स्ट्रिमिङ र गेमिङको कम्पनीहरू फाइदामा छन्, जस्तै Netflix, Amazon prime video, आइफ्लिक्स, यी सबैका भ्युज लकडाउनको कारण धेरै बढ्यो। नम्बर 3मा छ नन साइक्लिकल बिजनेस, जसको बिजनेस बढिरहन्छ, जसको बिजनेस कहिल्यै घट्दैन, जस्तै टुथपेस्ट, साबुन, स्याम्पू, रक्सी। र नम्बर 4मा फार्मास्युटिकल बिजनेस अर्थात् औषधिको माग कहिल्यै घट्दैन। यस्ता वस्तुहरूको कम्पनी फाइदामा छन्। र यसै क्रममा कोरोनाको कारण लुजर कम्पनी अर्थात् घाटामा हुने कम्पनीहरू यस प्रकारका छन्, जस्तै एयरलाइन्स, ट्राभल, इन्भेस्टमेन्ट ब्याङ्कर, जसमा इन्भेस्ट नै भएको छैन, इकोनोमी र सेयर मार्केट, टुरिज्म, ओइल र ग्यास, कन्स्ट्रक्सन, रिटेल, जसमा सानो सानो दोकानहरू बन्द भएको अवस्था छ। इम्प्लोइमेन्ट सर्भिसमा घाटा छ, ट्रान्सपोर्टेसन जुन पुरै बन्द भएको अवस्था छ, इन्टरटेनमेन्ट र cinema, salon, food, stationery, gift store, printing, furniture, motorcycle dealer, जसमा मोटरहरू बन्द भएको कारणले कसैले पनि भेहिकल्सहरू किन्न पाएको अवस्था छैन। इनर्जी कम्पनीज, न्युज पेपर आदिका कम्पनीहरूको बिजनेस डामाडोल भएको अवस्था छ। यस्तो अवस्थामा अब नेपालको अर्थतन्त्रको हाल के होला त? के हजुरले कल्पना गर्नुभएको छ त? यस्तो सङ्कटकालीन अवस्थामा नेपालको अर्थतन्त्र तल जानु त स्वाभाविक नै छ। आशा गरौँ अब नेपाल छिट्टै सामान्य अवस्थामा आओस् र केही हप्ता हामीलाई गाह्रो हुन्छ र सबै कुराले साथ दिए नेपाल छिट्टै सामान्य अवस्थामा आउँछ। त्यसैले हजुरहरू नआत्तिनुहोस् र ढुक्क भएर बस्नुहोस्। यस्तै जानकारीमूलक भिडियोहरू हाम्रो आफ्नै भाषा नेपालीमा हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद।